आजबाट घर झिलिमिली होइन, थोपडा त मर्मत गर्नु पर्यो।
हिजो पकाएको ढेँडो बाँकी।
मोडल चाहिँ यता हुनुहुन्छ। यार पुरै लागिसकेको छ काठमाडौँमा चाहिँ। गुड मर्निङ एभ्री वान, सबैलाई welcome छ मेरो च्यानलमा है। अब तिहार लागेको अवस्था हो, तिहारको माहौल भएको कारणले चाहिँ यहाँ बत्ती छ। अब तिहारमा घरमा बत्ती त हाल्नु पर्यो, बत्ती छ तिहारको लागि, बत्ती हाल्ने प्रोग्राम आज स्टार्ट हुन्छ। आजबाट घर झिलिमिली, आजबाट पुरै घर तिहारको 2-3 दिन पछाडिसम्म झिलिमिली हुन्छ। यो बत्ती चाहिँ लगभग लगभग 6-7 वर्ष अगाडिदेखिको हो होइन, प्रत्येक वर्ष हाल्दै निकाल्दै गरेको बत्ती हो। अहिलेसम्म स्टकमै छ हाम्रो। हेर्न सक्नुहुन्छ बत्ती लगभग लगभग यहाँ 30वटा जति बत्ती होला, 30वटा जति होला होइन। अब बत्ती हाल्ने कार्यक्रम हुन्छ मेरो होइन। पहिला चाहिँ म अब यसो चिया नास्ता गर्छु, त्यसपछि बत्ती हाल्ने कार्यक्रम सुरु हुन्छ हाम्रो होइन। यस्तो धेरै बत्ती छ यहाँ। अब यो बत्ती हालेर घर त झिलिमिली बनाउनु पऱ्यो, त्यही हो कार्यक्रम। अब मेरो बिहानदेखिको रुटिन अब यहीँबाट सुरु हुन्छ। त्योभन्दा पहिले चाहिँ चिया खान्छु गएर, त्यसपछि बत्ती हाल्ने कार्यक्रम हुन्छ घरमा है। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने please like comment share subscribe चाहिँ गर्नुहोला, नबिर्सिकन भन्न चाहन्छु, किनभने तपाईँहरूको सपोर्टले नै म माथि माथि जाने हो होइन। सब्सक्राइबर मेरो 1900 पुग्न लागिसकेको छ, 1900 पुर्याइदिनु होला। जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले तिहार कसरी मनाउनेवाला छ, कहाँ कहाँ बसेर कता कताबाट हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गर्नु होला है त। ल अब चाहिँ म जान्छु चाय खाना। यो भित्र हो बत्ती राख्ने ठाउँ चाहिँ, यहाँबाट बत्ती निकाल्ने। हाम्रो दिदीले कार्पेट राखेछ, सुकुल राखेको रहेछ, के के राखेको छ, यस्तै हो कार्यक्रम होइन। अब गएर चिया खान्छु, चिया खाएर अनि बत्ती हाल्ने कार्यक्रम सुरु गर्छु, भिडियो बनाउँछु, तपाईँहरू पनि हेर्नु होला है त। ल अनि भरे राति झिलिमिली पनि देखाइदिन्छु। चाहिँ लक्ष्मी पूजाको लागि हाम्रो दिदीले पुरै धुप बत्ती सबै सब कुरा ल्याइसक्नु भएको छ। यो चाहिँ हाम्रो बुद्ध भगवान्को मन्दिर हो है। बुद्ध भगवान्को मन्दिर चाहिँ हामी जहिले बिहान र बेलुका चाहिँ दिदीले यसरी बत्ती बाल्ने गरे हुन्छ। अनि त्यसपछि यतापट्टि अस्ति नै मैले देखाइसकेको छु, हजुरआमाहरूको फोटो छ। यतापट्टि धुप बत्ती तेलको सामान। अनि यो चाहिँ हाम्रो फिस ट्याङ्क, खोइ फिसहरू त पुरै सुतेर बसेको छ यार, उठ्दैन नि त। अनि अर्को कुरा चाहिँ के भने, यहाँबाट नआउन सक्छ। अर्को कुरा चाहिँ के भने हाम्रो दिदीले यो गमला स्ट्यान्ड ल्याएको रहेछ, अस्ति ल्याउने ल्याउने भन्दै थियो, भन्ने बित्तिकै तुरुन्तै ल्याउनुहुन्छ हाम्रो दिदीले फेरि। अब बिहान उठ्ने बित्तिकै होइन थोपडा त मर्मत गर्नु पर्यो। अब थोपडा मर्मत नगरिकन हुँदैन, मुख सुख धुने कार्यक्रम चल्छ मेरो अब यहाँ एकछिन होइन। मुख सुख त धुनु पर्यो, मुख नधोइकन त केही कुरो गर्न मिलेन, चिया खानु पर्यो भनेको अब मुख चाहिँ धोइदिउँ, त्यसपछि चिया खाने कार्यक्रम हुन्छ मेरो। दिनचर्या सुरु हुन्छ मेरो। यस्तै छ अवस्था, कपाल चाहिँ काट्नुपर्ने अवस्था भइरहेछ। Let's go. अहिले चाहिँ घरमा कोही नभएको अवस्था हो होइन। अवस्था अब चाय बनाएर खान्छु, चाय त्यसपछि चाहिँ अलिक काम गर्छु, काम।
एउटा दुईटा तिनवटा, ल यति भयो भने पुग्यो। ब्रेड खाइदिउँ, चिया खाइदिउँ, त्यहाँबाट बत्ती हालौँ। मोबाइल होल्डर चाहिँ मेरो चाहिँ भाँचेको, अब यो दिदीको अस्ति रिपेयर गरिदिएको थिएँ, दिदीको मोबाइल होल्डर। अनि यो चाहिँ मेरो ब्लू कटवाला चस्मा, यो चाहिँ कम्प्युटर चलाउने बेलामा लाउँदाखेरि एकदम दामी हुने चस्मा हो होइन, ब्लू कट। यसरी तपाईँहरू यसरी हेर्नु, पुरै निलो भन्छ यो ब्लू कटवाला चस्मा। यो चाहिँ तपाईँहरू मोबाइल कम्प्युटर चलाउँदै हुनुहुन्छ, डेली युजर हुनुहुन्छ भने चाहिँ अनिवार्य ब्लू कटवाला चस्मा युज गर्दा हुन्छ। नरिवल चाहिँ यति बाँकी भयो, सबै खायो चराले। भाँडा माझ्नु पर्ने छ यहाँ। यहाँ हिजो पकाएको ढेँडो बाँकी छ, ढेँडो हिजो पकाएको ढेँडो बाँकी छ यहाँ। अब यही ढेँडो खाने हो, अनि खाना पनि पकाउनु पर्छ। अनि यहाँ चाहिँ मलाई चाहियो यो हाम्रो चाहिँ टुल बक्स नै यही है, ल टुल बक्स यही हो। यहाँबाट यो ग्रिप निकाल्नु पऱ्यो कि यो ग्रिप निकाल्नु पऱ्यो। यो ग्रिप चाहिँ अनिवार्य चाहिन्छ, त्यही भएर यो ग्रिपहरू चाहिँ निकालेर माथि हम्बर पो छैन होला यार, हम्बर नै हे हम्बर। ग्रिप चाहिँ अनिवार्य चाहिन्छ बत्ती झुन्डाउनलाई, त्यही भएर म ग्रिप निकाल्ने कार्यक्रममा छु। यो ग्रिप बिना त बत्तीको तार अड्किँदैन होइन त, त्यही भएर ग्रिप निकाल्छु। ठोक्ने कुरा पो भएन रे, ठोक्ने कुरा के ठोक्नु र, हम्बर तल होला सबै है, तलबाट हम्बर ल्याऊ भन्नु पर्यो अब भाइलाई। ल अब बत्ती हाल्ने, बत्ती हाल्ने कार्यक्रममै भेटौँला होइन, उतैतिर भेट्ने प्रोग्राम हुन्छ अब छततिर। झिलिमिली झिलमिली बत्तीको झिलमिली, यहाँ बत्तीको झिलमिली गाह्रो छ नि यो बत्ती झिलमिली। तिहार तिहार नै गर्न गए। तिहारको झिलमिली बत्तीको झिलमिली। लगभग अब बत्ती हालेर सकिएको जस्तो अवस्था।
टिकटक बनाइरहेको छौँ, हजुर हेर्न सक्नुहुन्छ त्यहाँ।
क्यामराम्यान चाहिँ उहाँ हो, मोडल चाहिँ यता हुनुहुन्छ, डोको बोकेर। यतिको मेहनत त गर्नु परिहाल्यो नि। लाइट यसरी बत्ती सत्ती सबै हालेर रेडी भइसकेको छ। अब भरे बालेर झिलिमिली हुन्छ। अब भरे बालेर झिलिमिली जिल्ला 4 किलो भने जस्तो। अब चाहिँ म चाहिँ एकछिन बाहिर लाग्नु पर्यो। मौसम यस्तो दामी छ, माथि पुरै म्युजिक बजाउँदैछ, पल्लो घरमा पनि पुरै बत्ती लाइट साइट हालिसकेको छ, माथि म्युजिक बज्दैछ। अब चाहिँ म लाग्छु, जुत्ताहरूको चाहिँ यहाँ लाइन छ, जुत्ता नलाउँ होला, जाडो त जाडो जाडो हुन्थ्यो है, तर त्यत्तिकै हिँडिदिन्छु म, कपाल झरे क्या हो पनि। ल त गाइस, अब भेटौँ मोटो भ्लगिङमा है त। हेर्नु त भ्यू, आमा। म चाहिँ घरबाट निक्लिने बाटोमा आइसकेँ होइन, बौद्ध जाँदैछु। भाइ चाहिँ बौद्धमा छ अरे। नारायणथानतिर घुम्न जाऊँ भनेको रात परिसक्यो होइन, दिनभरि बत्ती हाल्न ठिकको भयो नि त, त्यही भएर राति भयो भने यसो एक लट त बाहिर निक्लिदिउँ न त भनेर आज बाहिर निक्लेको अवस्था। अब यहाँबाट नयाँ बस्ती हुँदै जान्छु म चाहिँ बौद्ध।
बौद्ध गएर भाइलाई भेट्छु। यहाँ बेलुन बोक्ने भाइहरू आउँदैछ बेच्नलाई। लगभग काठमाडौँ चाहिँ होइन, काठमाडौँमा चाहिँ तिहार मस्त लागिसकेको अवस्था छ अहिले। अहिले जताततै झिलिमिली जिल्ला हुन थालिसकेका छन्। तिहारको सामानहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, जता पनि फुलहरू टन्नै पाउन सक्नुहुन्छ। फुल बेच्ने, माला बेच्ने, झिलिमिली बत्ती बेच्ने पसलहरू टन्नै खुलिसकेको अवस्था छ। अनि त्यही हो, अब तिहारले गर्दा हल्का जाडो जाडो भएको अवस्था पनि छ है। अहिले चाहिँ अलि माहौल जाडो जाडो हुन थालिसकेको अवस्था छ। त्यही हो, नयाँ कुरो त खासै केही छैन होइन। तिहारको रमझम लाग्न थालेको छ। अब यसरी तिहारको मालाहरू बेच्न थालेका छन्। अब भोलि पर्सिदेखि त अब तिहार लाग्यो भन्दा नि हुन्छ होइन। देउसी भैलो खेल्न थालेपछि तिहार लाग्यो, रमाइलै देउसी भैलो हो होइन। अनि भाइटिका रमाइलो हो। हाम्रो चाहिँ यसपालि भाइटिका छैन, हाम्रो चाहिँ यसपालि जुठो परेको छ। जुठो पनि हाम्रो त के यसपालि भन्नु, 10 वर्षमा एकचोटि मात्रै हुन्छ हौ। 10 वर्षसम्म त कहिलेकाहीँ जुठै जुठो हुन्छ, त्यस्तो हो हाम्रो चाहिँ होइन। सन्तान धेरै छ नि त गाउँमा, त्यही भएर गाह्रो छ। यो मेरो हेलमेट चाहिँ अलिकति खुस्किएर तल तल मात्रै झरिरहन्छ कि, फुत्तो फुत्तो तल झरिरहन्छ भने तिहार लाग्यो। तिहार दसैँ र तिहारमा चाहिँ रमाइलै हुन्छ है। अरू चाड चाहिँ मलाई खासै रमाइलो लाग्दैन। यो दसैँ र तिहारको जुन माहौल हुन्छ नि, माहौल छुट्टै छ। अनि त्यसपछि इन्भाइरोमेन्ट पनि के यस्तो दामी। आहा, पैसा साटो साटो हो क्या तिमीहरूको?
मिलिजुली दिनु पऱ्यो नि त कहाँ।
ल अब लाग, म लिएर आउँछु, जाऊ। स्कुटी स्टार्ट गर्नु पर्यो, त्यसपछि लाग्नु होइन। ल लाग्यौँ अब बौद्धबाट भित्रबाट बाहिर फुत्त निक्लिने अवस्था यस्तो छ भित्रको माहौल होइन। बाटो छोडिदिनु भएको पनि धेरै धेरै धन्यवाद। ल जाऊ, let's go let's go. भाइहरूको पछि पछि जानुपर्ने अवस्था छ। कस्तो यार, स्कुटरमा हावा कम भएछ, हावा हाल्नुपर्ने अवस्था भएछ। तिहारको रमझमले होला कि आमामा कस्तो प्याक छ यार मान्छेहरू यार बौद्धभित्र यार। आमा ल के गरेको बाटो बिचमा। पिपिप याङ्गो दाइ पिपिप, सिस्टरलाई आउन दिउँ, त्यसपछि हाम्रो यात्रा सुरु गरौँ। ल ठिक छ, यतिको माहौल चाहिँ हुनुपर्छ। रात पर्न लाग्यो। बौद्धको माहौल हेर्न सक्नुहुन्छ तपाईँहरूले। बौद्धको ब्याक साइडबाट हिँड्दैछौँ हामी चाहिँ होइन। बाटो चाहिँ यस्तो खुल्ला खुल्ला वातावरणमा छ। रात रात पर्न लाग्यो, तिहार लागेर बबाल भइरहेछ जतापट्टि ततै झिलिमिली झिलिमिली जिल्ला चार किल्ला भने जस्ता। यो केटाहरूले फेरि यति कुदाउँछ कि है, महाकसम कुदेको छ कुदेको छ, यस्तो कुदाउँछ कि यस्तो कुदाउँछ कि यिनीहरूको पछि लाग्यो भने होइन भाइहरूले गाडी चाहिँ उडाउनै हो कि। Side light side light. यो चाहिँ बौद्ध पछाडिको माहौल हो। यहाँबाट उ त्यो भाइको घर पुग्छ अरे, यो ब्ल्याक ज्याकेट लगाएको भाइको घर पुग्छ अरे। अनि उसलाई छोडेर हामी जान्छौँ घरमा। ए उल्टो साइड लाइट दिएर उल्टो जान्छ केटा हो यार। मेरो चाहिँ हेलमेटले धोका दिएको अवस्था होइन, हेलमेट लुज भएछ, त्यही तल झरे झरे मोबाइलको वेट भयो नि त, अनि तलतिर झर्या झरे गर्छ कि। ओइ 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 धन्नै छोको दिदीले यार, धन्नै हानेको दिदीले मलाई धन्नै हानेको। अब फेरि भित्र लानु लाग्यो केटाहरूले, भित्र भित्र लानु लाग्यो, भित्र लानु लाग्यो, भित्र। मलाई धन्नै मारेन नि तिमीले।
हाम्रो चाहिँ स्कुटरको टायर पड्क्यो, दुईटा दुईटा हेलमेट बोकेर हिँडेको छ आज। टायर पड्केर यहाँ टायर बनाउँदैछ। टायर बनाउने कार्यक्रम चल्दैछ, लिक्विड हाल्ने अनि त्यसपछि टाल्ने, त्यही कार्यक्रम चल्दैछ। पारिपट्टिबाट आएको हामी यहाँबाट आएको, कति ठाउँमा डोर्याउँदै डोर्याउँदै लिएर आएको। यहाँ हाम्रो यहाँ बाहिर ऊ मिस्त्री साहबले बनाउँदैछन् टायर। टायर बनाएर टायर गर्नुपर्छ, लिक्विड यसरी हाल्छ। यो हो के गाउँमा यो पनि बोकेर गयो नि त, अनि त्यो कच्ची रोडमा त्यो गिटी लेखा त्यही हो। ल हामी चाहिँ अब स्कुटर बनाएर यात्रा गर्छौँ, लाग्छौँ घरतिर। Yes, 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 yes. सक्यो, खेल खतम भयो नि त। माया कसम
सक्यो, 100 रुपियाँ।
100 रुपियाँ सकियो, 100 रुपियाँ सक्यो हाम्रो पल्लो घरको मान्छे। दिउँसो चाहिँ बत्ती सत्ती हालेर सक्यो होइन, झिलिमिली हो घरमा। अब चाहिँ भोलि चाहिँ अब लक्ष्मी पूजाको दिन, लक्ष्मी पूजाको तयारी भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ ओखर, फलफुल, बत्ती सब तयारी भइसकेको छ। अब बाहिर पनि झिलिमिली देखाइदिन्छु नि, बाहिर चाहिँ एकदम दामी झिलिमिली भइरहेछ। झिलिमिलीको माहौल चाहिँ यस्तो छ है, देख्नु त। पल्लो घर त्यस्तै झिलिमिली भइरहेछ, वल्लो घरमा यस्तै झिलिमिली भइरहेछ। अनि यहाँ चाहिँ छ फुल, सयपत्री फुल। अनि यस्तो माहौल चाहिँ वल्लोदेखि पल्लोसम्म झिलिमिली, यस्तो झिलिमिली कार्यक्रम भएर तिहार पुरै लागिसकेको छ काठमाडौँमा चाहिँ। पल्लो घरमा चाहिँ अहिले तास खेल्ने माहौल चल्दैछ, चलफ्रास रे चलफ्रास चलफ्रास चल्दैछ। अब चाहिँ यस्तै हो, तिहार रमाइलो नै हुँदैछ। ला एउटा ए बत्ती बलेछ बलेछ, तिहार रमाइलो हुँदैछ। अब भोलि लक्ष्मी पूजा, लक्ष्मी पूजामा के के गरिन्छ, कसरी पूजा गरिन्छ त्यो पनि देखाउँला तपाईँहरूलाई। रङ्गोली बनाउने कार्यक्रम पनि छ, त्यो पनि देखाउँछु। आज दिनभरि मेहनतपछि चाहिँ मैले बत्ती बालिसकेँ होइन। ल यति भन्दै आजको मेरो भ्लग चाहिँ यही इन हुन्छ। फेरि नेक्स्ट भ्लगमा लक्ष्मी पूजाको भ्लगमा भेटौँला है त। गुड नाइट सबैजनालाई। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला र एउटा कमेन्ट पनि छोड्नुहोला है त। लाइक पनि अनिवार्य गर्नुहोला है त। ल bye bye, see you in next vlog.